बाइबलले भन्छ परमप्रभुको बाटो हेर्नेले जवान हुन्छ भनेको छ। परमप्रभुको बाटो हेर्नेले नवीन सामर्थ्य पाउँछ भनेको छ। परमप्रभुको वचन हेर्ने बुढो हुँदैन। परमेश्वरको वचनलाई हेर्ने व्यक्तिको शरीरको बल घट्दैन, तर नयाँ नयाँ हुँदै जान्छ। हालेलुया। यो बुढो भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दै गर्दाखेरि जब पाप प्रवेश भयो मानिसको जीवनमा। आदम मर्नको निम्ति बनाइएको थिएन मेरो प्रिय। आदम मर्नको निम्ति, शरीरमा मर्नको निम्ति बनाइएको थिएन। तर जुन दिन आदमले फल खायो त्यो दिन शरीरमा मृत्यु आयो। हो, ऊ शरीरमा पनि मर्यो, ऊ आत्मामा पनि मर्यो। तर हामी पहिलो आदमले फल खायो, पाप गर्यो, ऊ शरीरमा मर्यो, शरीरमा उसले मृत्यु ल्यायो, आत्मामा पनि मृत्यु ल्यायो। अनि हामी पनि पहिलो आदमद्वारा जन्मिनु थालेको थियौँ। तर परमेश्वरलाई धन्यवाद होस् कि पुत्र येशू ख्रीष्ट जो अन्तिम आदम बाइबलले भन्छ। बाइबलमा दुईटा आदमको बारेमा बताएको छ। पहिलो आदम जो अदनको बगैँचामा अनाज्ञाकारी भयो, है, सुन्दै हुनुहुन्छ? पहिलो आदम अदनको बगैँचामा के गर्यो? अनाज्ञाकारी भयो। तर अन्तिम आदम गेत्समनीको बगैँचामा त्यो शैतानको शिरलाई कुल्चिदियो। पहिलो आदमलाई अदनको बगैँचामा शैतानले अधीनमा ल्यायो, तर अन्तिम आदमलाई गेत्समनीको बगैँचामा शैतानलाई अधीन ल्यायो। बुझ्दै हुनुहुन्छ? पहिलो आदम अदनको बगैँचामा शैतानद्वारा छलियो। अन्तिम आदम येशू ख्रीष्ट त्यही बगैँचामा, सेम बगैँचा, मतलब सेम होइन तर बगैँचामै, गेत्समनीको बगैँचामा शैतानलाई हराइदियो। अनि हामी पहिलो आदमबाट जन्मेको होइन। पहिलो आदमसँग हाम्रो कुनै सरोकार छैन, तर हामीसँग अन्तिम आदमबाट जन्मेको हामीमा प्रमाण छ। हामी अन्तिम आदमबाटको डिएनए हामीमा छ। अनि अन्तिम आदमले मृत्युलाई जित्नुभयो। अनि त्यही आदमबाट जन्मेको कारणले गर्दा हामीले मृत्युलाई जितेको छौँ। आमेन, हालेलुया। हामीले मृत्युलाई जितेको छौँ। सो प्रभुलाई महिमा भएको होस्। आज एक्साइटेड छु। अनि तपाईँहरू आज पहिलोपल्ट आउनेहरू हात उठाइदिनुहोस् त। यति अघि त थुप्रो उठेको थियो त, है, माइक दिनुपर्ने हो। हात उठाइदिनुहोस्। ओके, सबै एकपल्ट खडा होइदिनुहोस् त तपाईँहरू। अघि आज मात्रै आउनेहरू, तपाईँहरू टिकटक र फेसबुकको माध्यमबाट आउनेहरू हात उठाउनुहोस्। एकजना, दुईजना, तिनजना। अनि साथीको माध्यमबाट आउनेहरू हात उठाइदिनुहोस्। प्रभुलाई महिमा सुन्छ, ताली बजाएर धन्यवाद दिउँ उहाँहरूलाई। स्वागत छ तपाईँलाई प्रभुको घरमा। अनि मरुभूमि जस्तो ठाउँमा, दुबई जस्तो ठाउँमा हामी काम गर्न आए तापनि आज मैले फेसबुकमा पोस्ट हाल्दै थिएँ। अनि पोस्ट हाल्दै गर्दाखेरि मलाई के लेखौँ, क्याप्सनमा मलाई के लेखौँ, के लेख्नु भए हुने भए। अनि म जहिले पनि क्याप्सन लेख्दै गर्दा म ऱ्यान्डमली लेख्दिनँ। अनि मैले के लेखौँ, के लेखौँ भन्दै थिएँ। हिजो शनिबारको मैले पोस्ट हाल्दै थिएँ, त्यतिखेर मैले यहाँनिर लेख्दै थिएँ, 12 to 14 hours duties, 365 days away from home, but one burning desire for the King. They did not just gather because they are free. They are gathered because they are free in Christ. Their presence is a rebellion against weariness. Their worship is a victory over the grind. Execution bows in the presence of such a thirst. भनेको चाहिँ 12देखि 14 घन्टासम्म हामी ड्युटी गर्छौँ, 365 दिन परिवारदेखि टाढा छौँ, तर हामीमा एउटै चाहनाले हाम्रो हृदयलाई जलाउँछ, त्यो चाहिँ येशू ख्रीष्टको लागि हो। हामी यो ठाउँमा फ्री भएर आएको होइनौँ, समय नभएर आएको होइन, तर यो ठाउँमा साँच्चै नै हामी येशू ख्रीष्टद्वारा स्वतन्त्र भएर आएका हौँ। आमेन। हाम्रो यहाँको उपस्थिति चाहिँ के हो भन्दै गर्दा चाहिँ चिन्ताको विरुद्ध खडा हुनु, फिक्रीको विरुद्ध खडा हुनु, बिमारको विरुद्ध खडा हुनु। हामी यहाँ आएको छौँ। हामी यहाँ आएको छौँ परमेश्वरलाई विजयको आराधना दिनुको निम्ति आएको छौँ। हामी यहाँ आएको छौँ परमेश्वरको उपस्थितिको गहिरो तृष्णा गर्नको निम्ति आएको छौँ। हामी यहाँ कोही पनि स्वतन्त्र भएर एकदम फ्री भएर आएको होइन। हप्तामा एक दिन छुट्टी पाउँछ है तपाईँहरूले। अनि त्यो छुट्टीमा साथीहरूले इन्भाइट गर्छ, घुम्ने जाने प्लानहरू गर्छ। अहिले त झन् मिराकल गार्डन रेसिडेन्ट्सहरूको लागि फ्री गरिदिएको छ, एटलान्टिसहरू, पाम एटलान्टिसहरू फ्री गरिदिएको छ।
तर पनि तपाईँहरू आउनुभएको छ। म तपाईँलाई यो ठाउँबाट यो एसुरेन्स गर्न चाहन्छु कि तपाईँहरूले बेस्ट कुरालाई चुज गर्नुभएको छ। आमेन। बुबाको घरमा हुनु चाहिँ बेस्ट चुज हो, तपाईँको बेस्ट चोइस हो परमेश्वरको घरमा। मैले पास्टर न्यामा र म, मेरो श्रीमती र म आउँदै गर्दा अघि मैले भन्दै थिएँ, गाडीमा म ड्राइभिङ गर्दै थिएँ, पास्टर न्यामा छेउमा बसिरहनु थियो। हामी याद गर्दै थियौँ कि मैले कि त्यो 12-13 वर्षको उमेरमा, 14 वर्षको उमेरमा न त्यति बेला हामीले यस्तो प्रकारको वचन सुन्ने मौका पाएको थियौँ, न यस्तो प्रकारको एसी घरमा बसेर परमेश्वरको वचन सुन्ने मौका पाएको थियौँ, न यस्तो इन्स्ट्रुमेन्टहरू थियो। तर नि हामीभित्र एउटा आगो बलेको थियो। हामीलाई वचनको अर्थ थाहा थिएन, वचनको प्रकाश थाहा थिएन, सङ्गति भन्ने कुरा थाहा थिएन। तर पनि हामी यति साह्रो, यति साह्रो प्यासनेटली, यति साह्रो रेडिकल्ली हामी लागि परेको थियौँ कि हाम्रो चर्च माथि हुन्थ्यो, डाँडा टुप्पोतिर हुन्थ्यो, पहाडतिर। अनि हामी तलबाट चाहिँ लगभग हामी 2 घन्टाको बाटो हिँडेर हामी सेवकाई जान्थ्यौँ, होइन? अनि बुधबारको दिन आमा अगाडि हुन्थ्यो, अनि म हुन्थेँ, मेरो दुईजना बहिनी र भाइ हुन्थ्यो। अनि राको बालेर जान्थ्यो, राको बालेर आउँथ्यो। अनि कतिले त हामीलाई राखे भूत भन्थ्यो, होइन? हामीलाई न त वचनको अर्थ नै थाहा थियो, न त प्रकाश नै थाहा थियो, परमेश्वरको सङ्गति गर्नु चाहिँ के हो भन्ने कुरा थाहा थिएन। तर पनि हामी लागि परेको थियो। तर आजको मण्डलीले यति साह्रो वचनको त्यो गहिराइलाई प्रचार सुन्ने मौका पाएको छ, वचनलाई बुझ्ने मौका पाएको छ, युट्युबद्वारा, टिकटकद्वारा, फेसबुकद्वारा, सबै कुराद्वारा प्रभुको वचन र सत्यतालाई बुझ्दै बुझ्दै गर्दा पनि, घरकै अगाडि गाडी आउँदै गर्दा पनि, एसी कोठामा बस्न पाए तापनि आजको विश्वासीहरू चर्च आउन छोडिसकेको छ, सङ्गति आउन छोडिसकेको छ, आफ्नो स्थानलाई चाहिँ एउटा कम्फर्ट जोन बनाइसकेको छ। सुविधाजनक ठाउँले कहिले पनि परमेश्वरको आराधना गर्न सक्दैन। सुविधाजनक ठाउँबाट बसेर कहिले पनि परमेश्वरलाई प्रशंसा तुल्याउन सक्दैन। तपाईँलाई थाहा छ, येशू ख्रीष्टलाई नै सबैभन्दा पहिला यिनी मेरो प्यारो पुत्र हो जोसँग प्रसन्न छु। कुन ठाउँमा प्रभु पिताले भन्नुभयो? गहिराईमा भन्नुभयो। यर्दन चाहिँ सम्पूर्ण पृथ्वीको सबैभन्दा गहिराई ठाउँ हो, एकदमै लोवर उयो ठाउँ हो। यर्दन चाहिँ एकदम पृथ्वीको एकदम तल्लो भाग, तल्लो भागमा परमेश्वरले स्वर्ग खोलिकन भन्नुभयो, यिनी मेरो प्यारा पुत्र हो जोसँग म प्रसन्न छु। किन भन्नुहोस् त? येशू ख्रीष्ट आफूलाई नम्र बनाउनु भयो। गलातीको पत्रले भन्छ, उहाँ पिताको बराबरीमा भए तापनि उहाँले त्यो बराबरीतालाई उहाँले पक्रिरहने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई नम्र गर्नुभयो र होचिनु भयो, यहाँसम्म होचिनु भयो कि उहाँले कमाराको रूप धारण गर्नुभयो भनेको छ। यति साह्रो होचिनु भयो, उहाँले स्वर्गको वैभवलाई त्यागिदिनु भयो अनि उहाँ पृथ्वीमा आउनुभयो, तल्लो ठाउँमा उहाँ होचिनु भयो। अनि त्यही कारणले गर्दा स्वर्ग खोलिकन भन्छ, यिनी मेरो प्यारो पुत्र हो जोसँग म खुसी छु। आमेन। सो कम्फोर्ट जोनबाट हामी कहिले पनि परमेश्वरको आराधना गर्न सक्दैनौँ। सुविधाजनक ठाउँबाट कहिले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। यदि परमेश्वरलाई प्रसन्न तुल्याउनु हो भने, परमेश्वरको महिमा गर्न हो भने हामीले चाहिँ जहिले पनि सुविधाजनक ठाउँलाई छोड्नुपर्ने हुन्छ। सो म यो विश्वास गर्छु, तपाईँहरू आज मात्रै आउनुभएकोहरू तपाईँहरू कन्टिन्यू गर्नुहुनेछ। अनि म यो भन्नु चाहन्न कि तपाईँहरू यही चर्चमा कन्टिन्यू गर्नुहोस् भनिकन। म हमेसा तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरूको हृदयमा यो बिउ हालिदिन चाहन्छु आज, सुन्नुहोस्। तपाईँहरू जब दुबई अथवा कुनै पनि देश जानुहुन्छ नि, तपाईँले एउटा प्रार्थना गरेर आउनुहोस्, प्रभु म त्यो चर्चमा जानु चाहन्छु जुन चर्च चाहिँ तपाईँले मेरो निम्ति राखिदिनु भएको छ, जुन गोठालो चाहिँ तपाईँले मेरो निम्ति राखिदिनु भएको छ। किनकि बाइबलले भन्छ, तिम्रो हृदयलाई बुझ्ने, तिम्रो हृदय अनुसारको गोठालो परमेश्वरले तिम्रो निम्ति नियुक्त गरिदिनु भएको छ भनिकन। सो कारणले गर्दाखेरि तपाईँहरू कुनै पनि चर्चमा जोडिनुभन्दा अगाडि प्रार्थना गर्नुहोस्, प्रभुसँग ज्ञान माग्नुहोस्, बुद्धि माग्नुहोस्, आस्क विजडम, प्रभु कुन चर्चमा जानु ताकि त्यो चर्चमा चाहिँ म जरा गाडिन सकौँ। त्यो चर्च, किनकि एउटा चर्चमा गएर जरा गाडिनु चाहिँ तपाईँ त्यो चर्चको सदस्य हुनु मात्र होइन, तर त्यो चर्चमा भएको परमेश्वरको अनुग्रह र अभिषेक तपाईँमाथि आउनु हो। त्यो चर्चमा जरा गाडिनु भनेको तपाईँको उन्नति हुनु हो। बाइबलले भन्छ परमप्रभुको भवनमा रोपिने र गाडिनेहरूको उन्नति हुन्छ भनेको छ। सो तपाईँ आज मन लाग्यो यो चर्चमा, भोलि मन लाग्यो अर्को चर्चमा, पर्सि मन लाग्यो अर्को चर्चमा, तपाईँ एउटा घुमाउँते त्यो क्रिस्चियन मात्रै हुनुहुन्छ, त्यो एदोमीहरू जस्तो के है। ओबदियाको पुस्तकमा जुन एदोमीको बारेमा त्यो एदोमी जस्तो हुन्छ, तपाईँ घुमाउँते मात्रै हुनुहुन्छ। तपाईँको जीवनमा कुनै कुरो हुँदैन। तपाईँ एउटा क्रिस्चियन मतलाई, तपाईँले एउटा क्रिस्चियनिटीलाई मात्रै रिप्रेजेन्ट गरिरहेको हुन्छ। तर तपाईँ प्रभुसँग ज्ञान बुद्धि माग्नुहुन्छ, प्रभु म यो ठाउँमा छु, मलाई त्यो ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। दुबईमा यति बेसी चर्च छ, तर कुन चर्चमा जानुपर्ने, कुन चर्चको अधीनमा बस्नुपर्ने, कुन चर्चमा म प्लान्टेड हुनुपर्ने, मलाई तपाईँले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। परमेश्वरले तपाईँलाई ज्ञान बुद्धि दिनुहुन्छ। सही चर्च तपाईँले निर्णय गरिकन चुन्नुहोस् र तपाईँलाई कहिले दोधार हुँदैन। मलाई थाहा छ आज पनि कतिजना एउटै त्यो चर्चमा त छ, तर एउटा भनेको छ नि है, खाऊ भने के अरे कान्छा भएको अनुहार, नखाऊ भने पनि के अरे दिनभरिको शिकार जस्तो भइरहेको छ कतिजनालाई आज चर्चहरू। साँच्ची भनेको छोडौँ त, यत्रो वर्षको लगानी चाहिँ यतिजनाले चिनेको छु, जाउँ त कहाँ जाउँ है। त्यही कारण म प्र्याक्टिकल कुरा गर्छु है, एकदम म डिप्लोमेटिक कुरा गर्नु मलाई आउँदैन, म स्ट्रेट कुरा गर्छु। त्यही कारणले गर्दाखेरि आजको दिनसम्म आउँदै गर्दा मैले एउटै कुरा सिकेको छु कि मैले कुनै पनि विश्वासीलाई समातेर राख्नु हुँदैन। अझ धेरै चर्चले के भन्छ भने पास्टरहरूले आफ्नो विश्वासीलाई यति साह्रो माया गर्छ कि, यति साह्रो माया गर्छ कि माया गर्दै गर्दा यसरी भनिदिन्छ, तिमीले यो चर्च छोड्यो भने तिमीलाई श्राप आउँछ भनिदिन्छ। त्यो कदापि पनि होइन। त्यो कुन चाहिँ डक्ट्रिन हो, कुन चाहिँ थियोलोजी हो, त्यो होइन है। हामीले श्राप दिँदैनौँ, हामीलाई अनुमति छैन श्राप दिने, हामीलाई अधिकारै छैन। त्यही कारणले गर्दाखेरि तपाईँ आज पहिलोपल्ट आउनुभएको छ, प्रभुसँग ज्ञान माग्नुहोस् है। मेट्रो स्टेसनको नजिक रहेछ होइन, प्रभुले देखाउनु भएको चर्च, चाहे त्यो ठाउँ सार्जाको असल गोठालो नै किन नहोस्, चाहे त्यो डिएनसिएफ नै किन नहोस्, म यहाँबाट नामै भनिदिन्छु है, एनआरएनसी किन नहोस्, सेभिङ ग्रेस किन नहोस् होइन, तर प्रभुले देखाउनु भएको पनि जानुहोस् होइन। यो चर्चमा त दामी वर्सिप हुँदो रहेछ होइन, तर यो चर्चमा मेरो उन्नति हुन्छ कि हुँदैन त्यो सोचेर जानुहोस् तपाईँहरू है। तर एउटा चर्चमा चाहिँ प्लान्टेड चाहिँ हुनुहोस्, जरा गाडिनुहोस्, पुतली क्रिस्चियन नहुनुहोस्। पुतलीको चरित्र के हुन्छ, एउटा फुलमा जान्छ रस चुस्छ सकियो, अर्को फुलमा जान्छ रस चुस्छ सकियो। हुर्केको छोराछोरीहरूले त्यसो गर्दैन। हुर्केको छोराछोरीहरू सुक होइन चुस्दा चुस्दा सकियो, तर पर्खिन्छ, अर्को मुना आउँछ, त्यसले फेरि नयाँ फुल फलाउँछ, चुस्नुपर्छ। त्यही कारणले गर्दा सधैँ क्रिस्चियन लाइफ चाहिँ सधैँ यस्तै हुन्छ भन्ने छैन, यस्तो पनि हुन्छ। यस्तो जाँदै गर्दाखेरि तपाईँले त्यो चर्चलाई तपाईँले बुझिदिनुहोस्, त्यो चर्चलाई तपाईँले धैर्य गरिदिनुहोस्, किनकि सिजन यस्तो मात्रै हुँदैन, सिजन यस्तो पनि हुन्छ। वर्षाको सिजन छ भने खडेरीको सिजन पनि छ होइन। जब इसहाकले हेऱ्यो आफू बसेको ठाउँ उजाड भएको देख्यो, अनिकाल लागेको देख्यो, अनि इसहाकले निर्णय गरे कि म अब यो गाउँलाई छोडेर म मिश्रमा जान्छु, किनकि मिश्रमा चाहिँ उन्नति थियो, मिश्रमा चाहिँ धान धन सम्पत्ति सबै त्यो फलहरू थियो। अनि इसहाकले निर्णय गर्छ म अब मेरो परिवारलाई बचाउनको निम्ति म मिश्रमा जान्छु। त्यतिखेर परमेश्वरले भन्नुहुन्छ तँ मिश्र नजा, तँ यही ठाउँमा बस। अनि बाइबलले भन्छ उसले त्यो अनिकालमा पनि त्यो ठाउँलाई रोजेको कारणले गर्दा उसले त्यो ठाउँमा कटनी गरे 100 गुणा भनेको छ। हालेलुया। धेरैपल्ट एउटा क्रिस्चियनको जीवन भने हामीले सोचेको जस्तो नभइदिँदै गर्दा, हामीले चाहेको जस्तो नभइदिँदै गर्दा, हाम्रो क्यालकुलेसन विपरीत रिजल्टहरू आउँदै गर्दा हामी ठाउँ चेन्ज गर्ने कोसिस गर्छौँ, तर हुर्केको छोराछोरीले पर्खिन्छ। हालेलुया। बाइबलले हामीलाई चिलसँग तुलना गरेको छ। चिल जब एकपल्ट बुढो हुन्छ नि, उसको आयु जब सकिन्छ नि, त्यतिखेर चिलले के गर्छ भने नि, चिल एकपल्ट आफ्नो सम्पूर्ण बल लगाएर चाहिँ सबैभन्दा माथि पहाडको टुप्पामा गएर उसले बस्छ र उसले महिनौ त्यो पहाडको टुप्पामा बसेर उसले एभ्री बिहानीदेखि बेलुकासम्मको उसले घामलाई हेर्छ, त्यो झुल्केको घामलाई हेर्छ। अनि उसले घामलाई हेर्दै गर्दा उसको अलिअलि भएको फिदर त्यो पखेटाहरू पनि झर्छ, उसको नङहरू पनि झर्छ, सबै झर्छ, के के हुन्छ, तर हेर्छ हेर्छ हेर्छ। अनि बिस्तारै बिस्तारै नयाँ पखेटाहरू पलाउनु थाल्छ, नयाँ नङहरू आउनु थाल्छ, नयाँ चुचुरहरू निस्किन थाल्छ। अनि नवीन भएर फेरि पनि चिल चाहिँ जवान भएर आउँछ मेरो प्रिय। त्यही कारणले गर्दा परमेश्वरले हामीलाई चिलसँग तुलना गरेको छ, परमेश्वरले हामीलाई सिंहसँग तुलना गरेको छ। हालेलुया। सिंह एक्लै हिँड्छ तर सिंह डराउँदैन। हालेलुया। ब्वाँसो चाहिँ धेरैसँग हिँड्छ, मरेको कुरा खान्छ। सिंहले मरेको कुरा खाँदैन, बुढो भयो भने मारेर खान्छ। चिलले पनि ताजा कुरा खान्छ। अनि परमेश्वरको वचनले हामीलाई चिल र सिंहसँग तुलना गरेको छ। त्यही कारणले गर्दा चाहिँ प्रशस्ततामा मात्रै सबै कुरा आफूले भनेको जस्तो हुँदै मात्रै मण्डली र आफ्नो परिवारलाई आफ्नो कुरालाई सहयोग र साथ दिने होइन, तर परिस्थितिमा नि आफूले भनेको जस्तो नहुँदै गर्दा पनि त्यो छोराछोरीले साथ दिन्छ जब उसले चाहिँ त्यो चर्चको डिएनएलाई बुझ्छ र त्यो डिएनएसँग कनेक्ट हुन्छ। हालेलुया।
सो मैले यो वचनमा जानुभन्दा अगाडि तपाईँलाई मैले एउटा चर्चको बुबा भएको कारणले गर्दा मैले तपाईँलाई प्र्याक्टिकल कुराहरू गरिरहेको हो। सो तपाईँ दुबईमा 2 वर्षको लागि हुनुहुन्छ होला, नो म्याटर तपाईँ 2 वर्ष भए तापनि एउटा चर्चमा विश्वासयोग्य भएर बस्नुहोस्। तपाईँले वर्षौँसम्म तपाईँले आफ्नो जीवनमा एउटा बेस्ट रिजल्ट पाउनु भएको थिएन होला, तर 2 वर्ष एउटा चर्चमा तपाईँले अधीनतामा बस्नुहोस्, तपाईँले रिजल्टलाई पाउनुहुन्छ। हालेलुया। तपाईँले परिणामलाई पाउनुहुन्छ, यस्तो परिणामलाई पाउनुहुन्छ जुन परिणाम पाउँदै गर्दा तपाईँ अचम्मित हुनुहुन्छ। सो आज म तपाईँहरूसँग परमेश्वरको वचनबाट कुरा गर्नेछु, नयाँ सृष्टि येशू ख्रीष्टमा, new creation in Christ. So यो शब्द नयाँ सृष्टि शब्द हामीले बारम्बार सुनेको नि, यो धेरै चर्चहरूको नाम पनि छ। सिङ्गापुरमा जोसेफ प्रिन्सको चर्चको नाम छ न्यू क्रिएसन, अनि इभन हाम्रो चर्चको नाम पनि न्यू बिगिनिङ चर्च हो, नयाँ सुरुवात है। यो शब्द बाइबलमा अनगन्ती छ, तर आज हामी हेर्नेछौँ what is new creation, नयाँ सृष्टि भनेको चाहिँ के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। बाइबलले भन्छ, पहिलो कोरिन्थी 5:17 भन्छ, यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएका छन्, हेर सबै कुरा नयाँ भएको छ। नयाँ सृष्टि भनेको चाहिँ पुरानो कुराहरू टोटल्ली सकिसक्यो, अब नयाँ हुनु भनेको। धेरै क्रिस्चियनहरू चर्च आएको वर्ष भयो, प्रभुलाई ग्रहण गरेको वर्ष भयो, बप्तिस्मा लिएको वर्ष भयो, प्रभु भोज खाएको पनि वर्ष भयो, क्रिस्चियन रीतिरिवाज गरेको वर्ष भयो, क्रिस्चियन नियमलाई पालन गरेको वर्ष भयो, तर पनि एउटा व्यक्तिको जीवनमा किन परिवर्तन छैन? पुलपिटबाट प्रचार गरेको हरेक कुरालाई मैले मान्ने प्रयास गरिरहेको छु, हैन? सबै कुरा प्रयास गरेको छु। म उपवास पनि बसेको छु। त्यो लुकाको पुस्तक 18 अध्यायमा त्यो फारिसीले भने जस्तो म हप्तामा 2 दिन उपवास पनि बसिरहेको छु, जिरा पुदिनाको दशांश पनि दिइरहेको छु, प्रार्थना दिनमा 3 पल्ट पनि गरेको छु। सबै कुरा गर्दै गर्दा भए तापनि एउटा व्यक्तिको जीवनमा किन परिवर्तन छैन? किन परिवर्तन छैन? अनि सुन्नुहोस्, परिवर्तन भनेको चाहिँ हिजो मैले रक्सी पिउँथेँ, येशू ख्रीष्टमा आएर हिजो मैले रक्सी पिउँथेँ, आज मैले रक्सी पिउनु छोडेँ। हिजो मैले चुरोट पिउँथेँ, आज मैले चुरोट पिउनु छोडेँ। हिजो म पुरा झगडा गर्थेँ, आज मैले झगडा गर्नु छोडेँ। मेरो बिहेभियरल चेन्ज आयो, मेरो लाइफ स्टाइलमा मैले चेन्ज आयो। यो चाहिँ क्रिस्टियनिटी हो भन्नुहुन्छ भने it is not correct. यो करेक्ट होइन, यो ठिक होइन। बुझ्नुभयो? फेरि रिपिट गरौँ। क्रिस्टियनिटी भनेको चाहिँ हिजो मैले रक्सी खान्थेँ, आज रक्सी खान छोडेँ। क्रिस्टियनिटी भनेको चाहिँ हिजो बोल्दै पछि एभ्री सेन्टेन्समा एउटा एफ लगाउँथेँ, आज लगाउनु छोडेँ है। हिजो के अरे झगडा गर्थेँ, आज झगडा गर्नु छोडेँ। मेरो बिहेभियरमा चेन्ज आयो। यही त हो क्रिस्टियनिटी भन्नुहुन्छ भने that's not Christianity, that's not Christianity. किन यो क्रिस्टियनिटी होइन भने नि, गलत कुरा छोडेर असल कुरा गर्नु क्रिस्टियनिटीको यो अर्थ होइन। योसँग ख्रिस्टसँगको यो कुनै तालुक नै छैन। यदि त्यसो भन्छौ भने त आज संसारमा यति बेसी मानिसहरू छ जसले ख्रिस्टलाई पाएकै छैन, उनीहरूले पनि डरलाग्दो रक्सी खान्थ्यो, रक्सी खानु छोडिसकेको छ, होइन? ग्याङ्स्टरहरूले, माफियाहरूले सबै छोडेर एउटा साधारण जीवन जिउनु थालेको छ। चुरोट पिउनेहरूले चुरोट खानु छोडिसकेको छ विदाउट बिलिभिङ जिजस, होइन? हो, देख्नु भएको छ? मैले त देखेको छु। आज उनीहरूले रक्सी छोड्नुको लागि ख्रिस्टलाई विश्वास गर्नै परेन। उनीहरूले झगडा ग्याङ छोड्नुको लागि ख्रिस्टलाई विश्वास गर्नै परेन। रक्सी खानु छोड्नु चाहिँ ख्रिस्टलाई विश्वास गर्नु होइन, तर यो चाहिँ तपाईँको पर्सनल निर्णय हो, डिसिप्लिन हो, डिसिप्लिन हो। बरु क्रिस्चियनहरूले चाहिँ बरु रक्सी खानु सुरु गरिसकेको छ, झगडा गर्नु सुरु गरिसकेको छ, व्यभिचार गर्नु सुरु गरिसकेको छ। सो एउटा व्यक्तिले Christianity is not about good doing or bad doing. Christianity भनेको चाहिँ असल गर्नु अथवा खराब कुरा छोड्नु होइन। त्यसलाई चाहिँ मोरल भन्छ। के भन्छ त्यसलाई? नैतिकता भन्छ। त्यसलाई के भन्छ? के भन्छ अरे? त्यसलाई नैतिकता भन्छ। It's your choice.
तपाईँले सानैमा स्कुलमा पढ्नु भएको होला मोरल साइन्स, होइन? नैतिक शास्त्र पढ्नु भएको छ, सानैदेखि सिकाउँछ, स्कुलमै सिकाउँछ, आमा बाबाको आदर गर्नु र जाँड रक्सी नखानु। तर परमेश्वरको वचनले चाहिँ के सिकाउँछ भने नि नयाँ सृष्टिको बारेमा सिकाउँछ। आमेन। येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ तपाईँले भन्नुहुन्छ, तपाईँ कहीँ गएर सुसमाचार सुनाउनुहुन्छ, तपाईँलाई थाहा छ मैले प्रभु येशूलाई पाउनुभन्दा अगाडि डरलाग्दो रक्सी खान्थेँ, आज मैले प्रभुलाई पाएर रक्सी खानु छोडेँ, हालेलुया भनेर तपाईँले कसैलाई सुसमाचार सुनाउनुहुन्छ नि, उसले हेर्छ र उसले भन्छ, ए हो र, त्यसो भन्दा म पनि डरलाग्दो रक्सी खान्थेँ, फोटो पनि यहाँ छ, तर मैले रक्सी छुटकारा पाउनुको लागि त येशूलाई विश्वास गर्नु परेन त। तर येशूलाई विश्वास गर्नु भनेको चाहिँ के हो भने नि, पुरानो स्वभावमा मर्नु, पुरानो मानिसलाई गाड्नु र नयाँ मानिसमा चाहिँ तपाईँ धारण गर्नु हो। आमेन। It's about new creation. Christianity is all about new creation. अनि क्रिस्चियनिटी चाहिँ कुनै एउटा, तपाईँ अनि म चर्च आउनु र क्रिस्चियनिटी भनेको कुनै एउटा थ्योरी पनि होइन, कुनै एउटा डक्ट्रिन पनि होइन। क्रिस्चियन भयो भने चाहिँ मैले भनेको कुराहरू पाउँछ। सुन्दै हुनुहुन्छ? क्रिस्चियन भयो भने चाहिँ मैले भनेको कुराहरू पाउँछ। क्रिस्चियन भयो भने चाहिँ म निको हुन्छु, क्रिस्चियन भयो भने चाहिँ म धनी हुन्छु, क्रिस्चियन भयो भने त जे माग्यो त्यो पाउँछु। आज क्रिस्चियनिटीलाई नि अलादिनको जिनी जस्तो बनाइदिएको छ। जिनी तपाईँले देख्नुहुन्छ नि, मुस्लिम कन्ट्रीमा छ होइन, यस्तो 1 to 10 मा पाउनुहुन्छ नि, एउटा कितली जस्तो होइन, यस्तो घर गएर फुत्त एउटा पुच्छर भएको निस्किन्छ अनि क्या खुवाइसे बोलो भन्छ नि। आज कतिले क्रिस्चियनिटीलाई चाहिँ यस्तै बनाइदिएको छ होइन। चर्च कन्टिन्यू गयो भने चाहिँ मेरो इच्छा पुरा हुन्छ। 30 दिन लगातार पानी पनि नखाइकन फास्टिङ बस्यो भने चाहिँ मेरो विस पुरा हुन्छ होइन। क्रिस्चियनहरू कस्तो छ भने 30 दिनको फास्टिङ बस्छ, झुक्केर एक दिन पानी खाइदिन्छ, ला बिग्रियो भन्छ, अनि एक दिन बढाइदिन्छ, 31 दिन बस्दिन्छ। आज रमदान भइरहेको छ, कतिजना मुस्लिम भाइ बहिनीहरू छ भने सरी, उनीहरूले 30 दिनको फास्टिङ हुन्छ नि यो रमदानमा, तर कुनै दिन यिनीहरूको शरीरको बिमारको कारणले गर्दाखेरि उनीहरूले दबाईहरू खानु पर्यो भने नि उनीहरूको जति दिन उनीहरूले पानी खाएको छ, खाना खाएको छ, उनीहरूले एक्सटेन्ड गर्छ, 32-33 दिन बस्दै जान्छ। सो आज एक्ज्याक्टली क्रिस्चियनिटी पनि पुरै अरू धर्म जस्तो भइरहेको छ। एकदमै ध्यानसँग सुन्नुहोस् ल। मेरो सासु आमा आउनुभएको थियो यहाँ, डेढ महिना बसेर जानुभयो। अनि अस्ति उहाँले टेस्टमनी भन्दै हुन्थ्यो नेपालमा, अनि पछाडिबाट मेरो सालीले भिडियो बनाएर पठाइदिएछ। अनि उहाँले भन्दै हुन्थ्यो के अरे, इभन हामी आएर भन्दै थियो, मलाई भन्दै थियो, बाबु हामी नेपालमा त पास्टरले वचन बोलिरहेको हुन्छ, हामी त निदाइदिन्छौँ, घर घर निदाइदिन्छौँ भन्दै थियो है होइन। अनि तर मलाई लाग्छ हामी चाहिँ निदाउँदैनौँ है त है। अनि निदाउने बानी छ भने चाहिँ फेरि जस्तै वचन बोल्दा नि निदाउँछ है, किनकि येशू ख्रीष्ट पसिना निकालेर, खुनै खुन निकालेर गेत्समनीमा प्रार्थना गरिरहनु भएको छ, यता पत्रुस, यूहन्ना र याकूब निदाइरहेको छ। निदाउने बानी भएको लागि नि यहाँ आगो नै झऱ्यो भने तपाईँलाई निन्द्राले छोड्दैन फेरि होइन। अब यता गेत्समनीमा येशू शैतानको साँपको के अरे टाउको चुट्टाइदिइसक्यो, पसिना रगतमा परिवर्तन भइसक्यो, यता 3जना चेला निदाइरहेको छ, त्यो पनि सेलेक्टेड चेला, फेरि 12 जनामा 3जना एकदम सेलेक्टेड। निदाउने बानी लागेको छ भने नि खत्रै प्रचार गरे तापनि निदाइदिनुहुन्छ, हिँड्ने बानी लागेको छ भने केही कुराले रहँदैन। It's a discipline, यो पनि डिसिप्लिन हो, अनुशासनै हो है त। सो क्रिस्चियनिटी, अनि म कहाँ पो थिएँ, कसैले भन्नु सक्नुहुन्छ? म डिस्ट्रिक्ट भएको छु, डिस्ट्र्याक्ट भएको छैन है। म कहाँ छु? हजुर भन्नुहोस् त कहाँ छु ल? हजुर भन्नुहोस्, भन्नुहोस् दिदी, भन्नुहोस्, उठेर भन्नुहोस्, उठेर। मैले फास्टिङको कुरा गर्दैछु, फास्टिङको कुरा। सासु आमा त मैले उदाहरण दिएको मात्रै हो, कोही पनि ध्यान रहेनछ। क्रिस्चियनिटी चाहिँ डक्ट्रिन होइन, थ्योरी पनि होइन, चर्च जति बेसी आयो त्यति बेसी पाउँछु पनि होइन। न्यू क्रिएसनमा, नयाँ सृष्टिमा तपाईँको गराइले कुनै कुरा निर्धारण गर्दैन। सुन्नुहोस्, नयाँ क्रिस्चियनिटीमा गर्न सक्ला है, क्रिस्चियनिटीमा, तर न्यू क्रिएसनमा गर्दैन। किनकि न्यू क्रिएसन, यदि क्रिस्चियनिटी न्यू क्रिएसनसँग सम्बन्ध छैन भने, यदि क्रिस्चियनिटी चाहिँ न्यू क्रिएसनसँग सम्बन्ध छैन भने त्यो क्रिस्चियनिटी चाहिँ रिलिजन भइदिन्छ। यदि क्रिस्चियनिटी न्यू क्रिएसनसँग सम्बन्धित छैन भने त्यो क्रिस्चियनिटी चाहिँ धर्म बनिदिन्छ। यदि त्यो क्रिस्चियनिटी चाहिँ न्यू क्रिएसनसँग सम्बन्धित छ भने त्यो चाहिँ सम्बन्ध बनिदिन्छ। आमेन। अनि सम्बन्धले चाहिँ दिने छैन, सम्बन्धले चाहिँ दिइसकेको छ। हालेलुया। जुन येशू ख्रीष्टले क्रुसमा अब सिद्धियो भन्ने शब्द प्रयोग गर्नुभयो नि, त्यो शब्द युनानी भाषामा त्यो शब्दको अर्थ चाहिँ के हो भने टेटेलेस्टाई हो। अनि टेटेलेस्टाई चाहिँ it is maximum, it is impossible to pronounce. यो टेटेलेस्टाई भन्ने शब्द चाहिँ कुनै पनि मानिसले प्रयोग गर्नु नै सक्दैन थियो। अनि त्यो शब्दलाई चाहिँ येशूले मात्र प्रयोग गर्नुभयो, किनकि टेटेलेस्टाईको अर्थ चाहिँ, टेटेलेस्टाई भन्ने शब्दमा चाहिँ तीनवटा गहिरो अर्थ लुकेको थियो। एउटा चाहिँ ऋणबाट क्षमा हुनु, एउटा चाहिँ दासत्वबाट छुटकारा हुनु, अर्को चाहिँ शत्रुबाट विजय हुनु। र एउटा व्यक्ति एकै तालमा न त ऋणबाट स्वतन्त्र हुन सक्थ्यो, एउटा व्यक्ति एकै तालमा न त दासत्वबाट छुटकारा हुन सक्थ्यो, न त एउटा व्यक्ति एकै तालमा शत्रुबाट विजय हुन सक्थ्यो। तर येशू ख्रीष्टले विजय गर्नुभयो, टेटेलेस्टाई सिद्धियो। अनि न्यू क्रिएसनले चाहिँ त्यो सिद्धिएको शब्दमा विश्वास गर्छ। आमेन। पाउनका निम्ति होइन, पाइसकेको छु भन्ने कुरामा विश्वास गर्छ। It is done. Hallelujah. तर आज चर्चमा दुई प्रकारको विश्वासी छ, मैले भन्दै दिन्छु नि, एउटा भिखारी विश्वासी, एउटा इम्प्लोइ विश्वासी। इम्प्लोइ जसले चाहिँ काम गरेर परमेश्वरसँग स्यालेरी पाउने हिसाबले परमेश्वरको अगाडि जाँदा, प्रभु मैले 30 दिनको फास्टिङ बसेँ, अब दिनुहोस् न त है, प्रभु मैले लामो उपवास बसेँ, अब त दिनुहोस् न त। त्यही कारणले गर्दा तपाईँले उपवास बस्नुभन्दा अगाडि नै प्रभुलाई थाहा थियो हामी कति छली छौँ भनेर। त्यही कारणले गर्दा तपाईँले मैले माग्नुभन्दा अगाडि येशू ख्रीष्टले 2000 वर्ष अगाडि तिरिसक्नुभयो कि, बुझ्नुभयो? यदि येशूले नतिरिकन तपाईँले मागेको भए नि उहाँको छविमा चाहिँ दाग लाग्थ्यो। उहाँ नमागिकन दिनुहुने परमेश्वर हुनुहुन्छ। धर्मले मानिसले जति जति पाप बढ्दै गयो, मानिसले कहिले पनि येशू ख्रीष्ट मागेन, नयाँ सृष्टि मागेन। मानिसले कहिले पनि भनेन कि म नयाँ हुन चाहन्छु। तर मानिस जति जति पाप बढ्दै गयो नि, मानिसले एउटै कुरा माग्यो, त्यो चाहिँ धर्म माग्यो। के माग्यो? धर्म माग्यो। तिनीहरूले कहिले पनि नयाँ सृष्टि हुन्छु भनेर मागेन। अनि मानिसले यदि नयाँ सृष्टि माग्नु थालेको भए, सम्बन्ध माग्नु थालेको भए नि, अनि मानिसले सम्बन्ध मागेर नयाँ सृष्टिको त्यो अधिकारलाई, साँचोलाई मागेको कारणले गर्दा येशू ख्रीष्ट आउनु भएको होइन। पृथ्वीमा मानिसले कहिले पनि नयाँ सृष्टिको साँचो मागेन, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तर मानिसले जति पाप गर्दै गयो धर्मलाई माग्यो। अनि धर्मले जहिले पनि मानिसलाई बन्धन बनाउँछ, धर्मले मानिसलाई जहिले पनि दास बनाउँछ, धर्मले मानिसलाई जहिले पनि गरिबी बनाउँछ, धर्मले मानिसलाई जहिले पनि भिखारी बनाउँछ, धर्मले मानिसलाई जहिले पनि इम्प्लोइ बनाउँछ। तर नयाँ सृष्टिले चाहिँ मानिसलाई चाहिँ पुत्र बनाउँछ। अनि पुत्रले माग्दैन, पुत्रले नमागिकन पाउँछ। आमेन। धर्मले माग्छ। त्यही कारणले गर्दा येशू जब मानिसले अदनको बगैँचामा पाप गरे नि, the moment Adam sin, परमेश्वरले डिसाइड गर्नुभयो कि म मेरो पुत्र पठाउँछु भनिकन। जब मानिसले पाप गर्ने बित्तिकै प्रभुले के भन्नुभयो स्वर्गमा, अदनको बगैँचामा? अब स्त्रीको सन्तानले चाहिँ तेरो शिर कुल्चनेछ भनेको थियो। के हो भने नि उत्पत्तिको पुस्तक 2-3 अध्यायमा त्यो भनेको चाहिँ नि येशू ख्रीष्ट आउनुहुन्छ र येशू ख्रीष्टले शैतान तेरो शिर कुल्चिन्छ भनेको।
जुन दिन मानिसले पाप गरे नि त्यही दिन परमेश्वरले पुत्र पठाउने योजना गर्नुभयो। आमेन। तपाईँ अनि मेरो प्रार्थनाले, तपाईँ अनि मेरो भक्तिले येशू ख्रीष्ट 2000 वर्ष अगाडि आएको होइन। कुनै मानिसको प्रार्थना र भक्तिले आएको होइन, त्यो त उहाँको दया र कृपाले गर्दा आएको हो। मेरो प्रिय, सबैभन्दा ठुलो गिफ्ट के हो मानव जातिको लागि? उपहार। सबैभन्दा ठुलो उपहार संसारको लागि येशू ख्रीष्ट हो र मण्डलीको लागि पवित्र आत्मा हो। न त येशू ख्रीष्ट पाउनको निम्ति पापीले प्रार्थना गर्नु पर्यो, न त पवित्र आत्मा पाउनुको लागि मण्डलीले प्रार्थना गर्नु पर्यो। उनीहरूले पर्ख्यो, पेन्टिकोसको दिनमा आयो। The greatest gift ever for the world is Jesus Christ, and the greatest gift ever for the church is the Holy Spirit. पवित्र आत्मा I just receive गर्ने, Holy Spirit, I receive you. तपाईँको जीवनमा आउनुहुन्छ। You don't have to beg Holy Spirit आउनुहोस्, because Christianity is not about asking. Christianity नयाँ सृष्टि भनेको चाहिँ माग्ने होइन, नयाँ सृष्टि भनेको चाहिँ रिसिभिङ हो, बाई फेथ, विश्वासको साथमा रिसिभिङ हो। अनि येशू ख्रीष्टलाई पठाउनु भयो। तपाईँ अनि मैले नमागिकन येशू ख्रीष्ट आउनुभयो। तपाईँले मैले मागेर चाहिँ येशू ख्रीष्ट परमेश्वरले पठाउनु भएको भने के हुन्थ्यो भने नि उहाँको दिने स्वभावमा अलिकति दाग लाग्थ्यो कि। उहाँ चाहिँ अनकन्डिसनल्ली, शर्तरहित र स्वार्थरहित, रिगार्डलेस, सेल्फलेस गिभिङ गड हुनुहुन्छ। आमेन। मेरो मण्डली आजको चर्चमा माथि पुलपिटबाट डक्टरेट थियोलोजियनहरूले येशू ख्रीष्टको स्वभावलाई र चरित्रलाई चाहिँ भिलेन गडको रूपमा प्रस्तुत गरेको छ। He is not villain God, is loving father. बाइबलले भन्छ उहाँ प्रेम हुनुहुन्छ भनेको छ। हालेलुया। अनि मैले हिजो भन्दै थिएँ, हामी सबैलाई लुकाको पुस्तक 15 अध्याय थाहा छ। हामीले 3वटा सिरिज गऱ्यौँ। 15 अध्यायको 11 पदमा हेर्दै थियौँ, कान्छा छोरा yet he was not qualified. कान्छा छोरा ऊ योग्य भएको थिएन बाउको सम्पत्ति माग्नु। लुकाको पुस्तक 15 अध्यायमा जुन उडाउ पुत्रको बारेमा भनेको छ, त्यो एक्ज्याक्टली परमेश्वर र मानिसको बारेमा भन्नुभएको येशू ख्रीष्टले। कान्छा छोरा योग्य भएको थिएन सम्पत्ति माग्नुको निम्ति, तर बाइबलले भन्छ कान्छा छोरा बाबाकोमा गएर सम्पत्ति माग्यो भन्छ। बाबाले के गर्यो? के गर्यो? दियो भन्छ। अनि बाइबल त्यो कथामा दुईजना छोरा छ होइन, जेठा छोरा, तर जेठा छोराले मागेको छैन, जेठा छोराले पनि पायो भन्छ। हो, जेठा छोरालाई पनि दियो भन्छ। आमेन। अनि इजरायलको सन्दर्भमा कान्छा छोराले भन्दा जेठा छोराले दोबर पाउँथ्यो। हालेलुया। अनि हिजो मात्रै मलाई त्यो प्रकाश भइरहेको थियो, किन बुबाले जेठा छोराले नमागे तापनि दिनुभयो? किनकि बुबालाई थाहा थियो कि मानिसको चरित्र कस्तो छ भन्ने कुरा। अनि त्यो चरित्र चाहिँ के हो भन्ने कुरा मैले भन्छु। जब कान्छा छोराले पायो, जेठा छोरालाई पनि पायो। कान्छा छोरा घर छोडेर, आफ्नो बुबालाई छोडेर परदेश लाग्यो, आफ्नो सम्पत्ति पैसाहरू वेश्यासँग उडायो, मोज मजामा उडायो, फर्केर आयो। उसले भने एटलिस्ट म छोरा भनिने योग्य नभए तापनि म दास त बनिन सक्छु नि। ऊ दासको मानसिकतामा घर फर्किँदैछ होइन र? तर बुबाले उसलाई छोराकै स्थानमा राखिदिएको छ। आमेन, आमेन। तपाईँ नि मेरो गलत गराइले स्थान परिवर्तन हुनेवाला छैन। तपाईँ नि मेरो असल गराइले पनि स्थान परिवर्तन हुनेवाला छैन। The day you are born of God, जुन दिन तपाईँ प्रभुबाट जन्मेर नयाँ सृष्टि हुन्छ नि, तपाईँको स्थानलाई कसैले लानु सक्दैन। पहिलो आदमले जब फल खायो, उसको स्थान उसले गुमाउनु पर्यो। अनि त्यही त प्रभु परमेश्वरले अदनको बगैँचामा आएर भन्नुभयो, आदम तैँले के गरिस् भन्नु भएन, तैँले किन फल खाइस् भन्नु भएन, तर पहिलो प्रश्न के गर्नुभयो, आदम आदम तिमी कहाँ छौ भन्नुभयो। Because he lost the position. तर अन्तिम आदमबाट हामी जन्मेकाहरू हौँ। त्यही कारणले गर्दा मैले न्यू क्रिएसनको बारेमा भन्दैछु। I'm not representing, मैले नि क्रिस्चियनिटीलाई मैले प्रतिनिधित्व गरिरहेको छुइनँ, तर मैले नयाँ सृष्टिलाई प्रतिनिधित्व गरिरहेको छु। आमेन। Church, we should not represent Christianity, religion called Christianity. Listen, we should not represent religion called Christianity, but we represent a relation called new creation. Amen. हामीले त्यो धर्मलाई प्रतिनिधित्व गर्नु हुँदैन जुन धर्मलाई चाहिँ क्रिस्चियनिटी भन्छ, तर हामीले त्यो सम्बन्धलाई प्रतिनिधित्व गर्नुपर्छ जुन सम्बन्धले चाहिँ नयाँ सृष्टिको बारेमा बताउँदछ। आमेन, आमेन। सो अनि जब जेठ कान्छो छोरा फेरि फर्केर आउँछ, उसले भन्छ एटलिस्ट म बुबाको नोकर हुने पाए पनि ठिक छ। तर बाइबलले भन्छ कान्छा छोरालाई बाबाले आफ्नै छोराको स्थानमा राखिदियो भनेको छ। अनि बाइबलले भन्छ जेठा छोरा खेतबाट फर्किँदैछ, स्टिल जेठा छोरा खेतमै काम गरिरहेको छ। अनि जेठा छोरा घरमा आएर भन्छ, बाबा म खेतमा काम गरेँ, व्यवस्था पालन गरेँ, आज्ञा पालन गरेँ, एभ्रिथिङ मैले कुरा गरेँ, तपाईँको सबै कुरा गरेँ, तपाईँलाई प्रसन्न तुल्याएँ, तर तपाईँले मेरो निम्ति केही पनि दिनु भएन। बाउलाई थाहा थियो कि यो छोराले एक दिन मलाई आएर माग्छ, अनि मागेर मैले दिनु चाहिँ मेरो चरित्रमा दाग लाग्नु, त्यही भएर यसले काम गरेर आएर हिसाब माग्नुभन्दा अगाडि नै यसको अधिकार छ, म यसले काम गर्नुभन्दा अगाडि नै म दिन्छु भनिकन बुबाले दिएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? It's very simple, my beloved. It's very simple. किनकि त्यतिखेर बाबाले नदिएको भए नि जेठा छोराले काम गरेर मेहनत गरेर आज्ञा मानेर आएर, बाबा मैले तपाईँको आज्ञा माने, तपाईँको व्यवस्था पालन गरेँ, मैले काम गरेँ, भर्खर खेतबाट आउँदैछु, किन मलाई नदिनु भएको भन्दा नि बाउ रिग्रेट हुन्थ्यो, बाउलाई गिल्टी हुन्थ्यो, ओ मलाई के भयो, मैले किन दिनँ। तर बाइबलले भन्छ छोरा सबै कुरो तेरो त हो नि, छोरा के मैले तेरो भाइ कान्छालाई दिँदा तँलाई मैले दिएको थिइनँ र? सुन, मेरो भाग जो मैले तँलाई दिएको छु कमाएर होइन, काम गरेर होइन, त्यो मेरो छोरा भएको कारणले गर्दा मैले तँलाई दिएको। गड हेट, परमेश्वरले घृणा गर्नुहुन्छ तपाईँको कामले यदि परमेश्वरबाट पाउने आशा गर्नुहुन्छ भने। जब तपाईँले प्रार्थना गरेर प्रभुसँग, प्रभु म 30 दिनको उपवास बस्छु अनि प्रभु मलाई भिजा लगाइदिनुहोस् ल भन्नुहुन्छ भने नि, God will not hear that prayer. No, प्रभुले त्यो प्रार्थना सुन्नुहुन्न। अनि मैले हिजो नि भन्दै थिएँ है, it's sound like silly but it's truth. आज कतिले भन्छ, तपाईँलाई थाहा छ पास्टर बुवा, भाइ तपाईँलाई थाहा छ मेरो 30 दिनको परिणाम हो नि के भयो भन्दाखेरि, मेरो बुढी 30 दिन फास्टिङ बसेकोले गर्दा मैले बुढी पाएँ अरे के। वा हो र? त्यसो भए 30 दिन फास्टिङ बसेकोले गर्दा यति राम्रो बुढी पाएँ, जो 40 दिन बसेको भए त तिमीले त बिल गेट्सको छोरी पाउँथ्यौ होला है, होइन? तिम्रो लामो प्रार्थनाले तिमीले सुन्दर छोरी पाएको होइन, श्रीमती पाएको होइन। तिम्रो लामो प्रार्थनाले दुबईको भिजा पाएको होइन। यो त बुबा अनुग्रही हुनुहुन्छ, तपाईँलाई दिएको मात्र मेरो प्रिय। Hallelujah. So don't throw your credit in your doing. Throw every credit how my father is faithful भनेर किन त्यो सबै श्रेय चाहिँ परमेश्वरलाई दिनुहोस् यो भनिकन कि मेरो बुबा कति विश्वासयोग्य हुनुहुन्छ, मैले नमागिकन नि प्रभुले दिनुभयो। हालेलुया। आजको चर्चले बुझ्नुपर्ने चाहिँ यो, किनकि हाम्रो घमण्ड चाहिँ नि हाम्रो काममा हुनै हुँदैन। यदि हाम्रो काममा हामी घमण्ड गर्छौँ भने एक दिन परमेश्वरको अगाडि गएर के भन्छौँ भने, प्रभु, it's not by you, it's not by you God, because of my well doing I am here, I suppose to get. जेठा छोराले त्यही भन्यो नि, बाबा मैले यत्रो व्यवस्था माने, यस्तो गरेँ, तपाईँले मलाई दिनु भएन। गन्तीको पुस्तक, के अरे गलातीको पत्र 5 अध्यायमा त्यही छ। यहुदी मत क्रिस्चियनहरूले घमण्ड गर्थ्यो, 5 अध्यायमा पढ्नुहोस् 12 पददेखि। उनीहरूले केमा घमण्ड गर्थ्यो नि? उनीहरूले खतनामा घमण्ड गर्थ्यो। हामी चाहिँ खतना गरेको क्रिस्चियनहरू हो। तिमीहरू क्रिस्चियन त हौ तर खतना गरेको छैनौ। किनकि गलातीको क्रिस्चियनहरू चाहिँ अन्य जातिहरू चाहिँ क्रिस्चियन भएको थियो। अहिलेको के अरे आधुनिक मोडर्न टर्कीमा पर्छ गलसियन, एफिसी, कलसी सहरहरू। अनि तिनीहरू त अन्य जातिहरू थियो। तिनीहरूले पछि पावलको सुसमाचार दिएर येशूलाई विश्वास गर्यो।
अनि पावलले खतनाको बारेमा प्रचार गरेन, पावलले येशूको बारेमा प्रचार गर्यो। हालेलुया। पावललाई खतनाको त एक एकवटा कुरा आउँथ्यो, किनकि ऊ त फारसी हो, गामलियलसँग हुर्केको, पिएचडी गरेको ग्रिकमा, हिब्रूमा, नागरिकता उसको रोमको नागरिकता छ, उसँग इजरायलको नागरिकता छ, उसलाई सबै कुरा आउँछ। तर पनि प्रभु कति बल हुनुहुन्छ, उसलाई त अन्य जातिको सुसमाचार पो बनाइदियो, उसलाई अन्य जातिको सुसमाचार प्रचारक बनाइदियो। जो पत्रुसलाई केही आउँदैन उसलाई चाहिँ यहुदीहरूको प्रचारक बनाइदियो। आज हामीलाई दुई तिनवटा यहुदीको आउने बित्तिकै हामी खतरा भई टोटपल्छौँ, होइन? तर यहुदी खतरा आउँछ, ग्रिक हिब्रू खतरा आउँछ पावललाई, तर उसलाई जा सुसमाचार सुन अन्य जातिलाई भनेर पठाइदियो। अनि उसले खतनाको बारेमा प्रचार गरेन। पावलले अन्य जाति राष्ट्रहरूमा एक तिहाई 13वटा पत्र लेखेको, बाइबलमा 66वटा पुस्तकमा 13वटा पुस्तक त पावलले लेख्यो। उसले खतनाको बारेमा प्रचार गरेन, तर उसले प्रचार गरे येशू ख्रीष्टको बारेमा, नयाँ सृष्टिको बारेमा प्रचार गर्यो। अनि ऊ फर्केर गयो, फेरि यहुदी मत क्रिस्चियनहरूलाई आयो, भने तिमीहरू त क्रिस्चियन हौ, के गर्छौ? तिमीहरूले खतना पनि गरेको छैन, होइन? तिमीहरू त आधी मात्रै क्रिस्चियन हो, पुरा क्रिस्चियन त हामी, किनकि हामी खतना गरेको छौँ। त्यो क्रिस्चियनहरूले चाहिँ उनीहरूको डुइङमा घमण्ड गर्दै थियो। त्यही कारणले गर्दा पावलले भन्छ, खतना गर्नेहरू हो, तिमीहरू खतनामा घमण्ड नगर, तिमीहरू घमण्ड गर्छौ भने येशू ख्रीष्टमा घमण्ड गर भनेर भन्छ गलातीको पत्रले। खतनामा पनि होइन, बेखतनामा पनि होइन, घमण्ड गर्छ भने खतनामा गर भनेर 13 पदहरूतिर भनेको छ। अनि 15 पदले यसरी भन्छ, खतनाको होस् वा बेखतनाको होस् कुनै अर्थ छैन। In Christ there is circumcision and there is no circumcision. It doesn't matter. What matter is avails anything. केही कुराले म्याटर गर्दैन, बट न्यू क्रिएसन। हालेलुया। ख्रीष्टमा तिमी कति उपवास बस्छौ, कति प्रार्थना गर्छौ, कति नियमहरू पालन गर्छौ, म्याटर गर्दैन। ख्रीष्टमा चाहिँ के तिमी नयाँ सृष्टि हो कि होइन, त्यो कुराले म्याटर गर्छ। आमेन, हालेलुया। के कुराले म्याटर गर्छ? तिमी नयाँ गरेर जन्मेको हो कि होइन। प्रभु येशू ख्रीष्टले निकोदेमसले त्यही कुरा सिकाउनु हुँदैछ यूहन्नाको पुस्तक 3 अध्यायमा। निकोदेमस शास्त्री फरिसी हो, सभाघरको शासक हो, धर्मी हो। उसलाई येशूले भन्छ, तपाईँ धर्मी भएर परमेश्वरको राज्यमा प्रवेश गर्नु काफी छैन। तपाईँ धर्मी, तपाईँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नुको निम्ति चाहिँ तपाईँले के गर्नुपर्छ? नयाँ गरेर जन्मिनुपर्छ। तपाईँ नयाँ गरेर जन्मिनुपर्छ। साँचो साँचो म तिमीलाई भन्दछु, यदि कोही मानिस नयाँ गरेर जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्नु सक्दैन। निकोदेमसले भन्छ, एउटा मानिस बुढो भएर कसरी फेरि पनि जन्मिनु सक्छ? येशूले भन्नुभयो, कुनै मानिस पानी र आत्माद्वारा जन्मेन भने, पानी र रगतद्वारा जन्मेन भने, त्यो चाहिँ के हो तपाईँलाई थाहा छ? It's a prophetic sign. येशू ख्रीष्टको कोखामा जब भाला लाग्यो नि, त्यहाँबाट पानी र रगत गयो भन्छ। आमेन। के भयो? पानी र रगतद्वारा जन्मेन भने पानी र रगत गयो भन्छ। जब एउटा नानी जन्मिन्छ नि, के निस्किन्छ? पानी र रगत नै निस्किन्छ। It's a prophetic. जुन दिन येशू ख्रीष्टको भाला लाग्यो नि, त्यो दिन चाहिँ मण्डली सृष्टि भयो, जन्मियो, नयाँ सृष्टिको उदय भयो। आमेन। अनि हामी पनि येशूबाट जन्मेका हौँ। जसरी आदमबाट करङ निस्कियो अनि त्यो करङले हावा बन्यो, येशू ख्रीष्टको पनि करङ घोप्यो, अनि त्यो करङबाट आज नयाँ सृष्टि, नयाँ दुलही, नयाँ मण्डली सुरु भएको छ। त्यो चाहिँ तपाईँ नि म। आमेन, आमेन, आमेन। This is truth, my dear. This is gospel. You don't have to do anything to born of God. म हमेसा भन्छु, मेरो छोरी जन्मिनुको लागि मेरो छोरीले यति पनि मेहनत गर्नु परेन। यो त आमा बाबाको कारणले गर्दा जन्मियो, होइन र? अनि जुन दिन एउटा व्यक्तिले नि म पापी छु भनेर मानिलिन्छ, अनि पापबाट उद्धार अनि मुक्ति चाहिँ नयाँ सृष्टि चाहिँ केवल येशू ख्रीष्टद्वारा मात्रै छ भन्ने कुरा बुझ्छ नि, अनि त्यो व्यक्ति घोडामा गएर चाहिँ भन्छ, येशू तपाईँ प्रभु हुनुहुन्छ, मेरो पापलाई उठाइ लैजाने, म तपाईँलाई आज मेरो जीवनमा प्रभु भनिकन स्वीकार्छु भनेर जुन दिन तपाईँले रिसिभ गर्नुहुन्छ नि येशूलाई, त्यो दिनदेखि नै तपाईँमा नयाँ सृष्टि जन्म लिन्छ। आमेन, आमेन। त्यो दिनदेखि नै तपाईँ नयाँ सृष्टिको सुरुवात भइसकेको छ। It may takes time to manifest in naturally, है। जुन दिन तपाईँले येशूलाई प्रभु भन्नुभयो, त्यो दिन तपाईँ नयाँ सृष्टि हुनुभयो।
प्रकटीकरण हुनु तपाईँलाई टाइम लाग्ला। त्यही कारणले गर्दा पावलले भन्छ, तिमीले पाएको उद्धारलाई काम गर्नु दियो। Work out for your salvation. Don't push yourself to become a very mature in a few moment. जसरी एउटा नानी जन्मेको एक वर्षसम्म उसले आमाको दुध छोड्दैन, एक वर्षमा ऊ हिँड्नु थाल्छ, 2 वर्षमा ऊ कुद्नु थाल्छ, 4 वर्षमा उसले भनेको कुराहरू गर्नु थाल्छ, 18 वर्षमा उसले नागरिकता पाउँछ, 20 वर्षमा उसले बिहा गर्छ। त्यसरी पनि एउटा व्यक्ति पनि प्रभुको राज्यमा त्यस्तै हो। अनि जुन दिन तपाईँ नि मैले येशूलाई विश्वास गर्छौँ नि, त्यो दिन येशू तपाईँ नि म भित्र जन्मिनुहुन्छ। आमेन। त्यो दिन येशू तपाईँ म भित्र जन्मिनुहुन्छ। नभन्नुहोस् कि भर्खर त मैले प्रभुलाई विश्वास गरेको, अझै मेहनत गर्नुपर्छ अनि मात्रै येशू म कहाँ आउँछ। होइन, तपाईँको कामसँग सरोकारै छैन। मैले अघि नै भने, मैले सुरुमा भने होइन प्रार्थनाको बारेमा के भने, तपाईँले प्रार्थना गर्नुहोस्, कुन मण्डली जानुपर्छ भनेर। प्रार्थना र उपवास किन बस्छ? दुईटा कारणको लागि। प्रभुबाट ज्ञान अनि बुद्धि माग्नुको निम्ति, कुन मेरो लागि हो, कुन मेरो लागि होइन। किनकि संसारले पनि दिन्छ, प्रभुले पनि दिइसकेको छ नि त, चुज गर्नु पर्यो नि त। आज धेरै क्रिस्चियनलाई नि, धेरै जवानहरूलाई शैतानले चाहिँ दामी अनुहार बनाएर चाहिँ फुल लिएर आउँछ, मुझसे दोस्ती गरोगे भनेर, तर भित्र चाहिँ मुकुट लगाइरहेको हुन्छ। अनि आज क्रिस्चियनले बुझ्दिँदैन, जम्प गर्छ, अनि भरे चाहिँ शैतानको अनुहार देखाइदिन्छ, ए त त मेरै थिइस् आइस। त्यही कारणले गर्दा प्रभु यो मान्छेको पछाडि चाहिँ के छ होइन, यसले मुकुट पो लगाएको छ कि छैन कि? त्यही कारणले गर्दा विजडम माग्ने प्रभुलाई। म त अहिले भर्खर बुझ्दैछु, भर्खर बुझ्दैछु, भर्खर बुझ्दैछु। So don't jump quickly, slowly slowly catching the monkey है। अनि दोस्रो चाहिँ उपवास किन बस्नु भने नि, प्रभुलाई मैले कति प्रेम गर्छु भन्ने कुराको प्रकट गर्नको निम्ति हो। उपवास अनि प्रार्थना भनेको चाहिँ उहाँबाट सुन्नको निम्ति हो, उहाँसँग समय बिताउनको निम्ति। तपाईँले प्रेम गरेको निम्ति, प्रेम गरेकोहरूसँग डेटिङ जानुहुन्छ नि होइन। उपवास र प्रार्थना भनेको नि सेम हो, उहाँको उपस्थितिमा उहाँसँग डेट बस्नु हो, माग्नु होइन। तपाईँले माया गरेको व्यक्तिबाट आइफोन पाउने चाहना गर्नुहुन्छ, त्यो चाहिँ फेक लभमा मात्रै हुन्छ होइन। सुगर डेडी र सुगर मम्मीकोबाट मात्रै एक्सपेक्टेसन। आज धेरै क्रिस्चियनहरूले परमेश्वरलाई सुगर मम्मी र सुगर डेडी बनाएको छ होइन। If I give my body, he will give me iPhone. आज क्रिस्चियनहरूले येशूलाई सुगर डेडी बनाइदियो। If I do this, he will give me. If I do that, he will give me. No, he's not sugar daddy. He is good daddy. Amen. आफूले माया गरेकोमा नि पाउनु जानुहुन्न, आफूले माया गरेकोमा डेटिङ जाँदाखेरि आज म उसकोबाट सुन्नु जान्छु, अझै बोल न, अझै बोल न, अझै बोल न। मेरो श्रीमतीले मलाई त्यही भन्छ, बाबा आउनुहोस् न, बोलौँ न, बोलौँ न, मलाई केही चाहिँदैन, मसँग तपाईँ बोलिदिनुहोस् न। ट्रु लभ्स त्यो हुन्छ कि क्रिस्चियनले प्रार्थना भनेको नि उहाँबाट सुन्नुको निम्ति, उहाँसँग समय बिताउनुको निम्ति, उहाँबाट पाउनुको निम्ति होइन, किनकि उहाँले दिइसक्नु भएको छ। I wish we understand this revelation. मैले भने आज हामीले प्रकाश नबुझेको कारणले गर्दा आज स्टिल क्रिस्चियनहरूले सङ्घर्ष गरिरहेको छ। एफिसीको पुस्तक पत्र 1 अध्यायको 3 भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई ख्रीष्टमा हरेक आत्मिक आशिषले स्वर्गीय स्थानहरूमा आशिष दिनुभएको छ। एभ्रिथिङ उहाँले दिनुभएको छ। आमेन। सबै कुरा दिनुभएको छ। म सरसर्ती जानेछु। उहाँको ईश्वरीय शक्तिले उहाँ सम्बन्धित हाम्रो ज्ञान, जसले आफ्नै महिमा र भलाइमा हामीलाई बोलाउनु भएको छ। उहाँले हामीलाई बोलाउनु भएको छ, उहाँको महिमाको निम्ति हामीलाई बोलाउनु भएको छ, उहाँको भलाइमा जिउनको निम्ति बोलाउनु भएको छ। हामीलाई हाम्रो जीवन र धार्मिकताको निम्ति चाहिने सबै थोक दिनुभएको छ। भन्नु, सबै थोक दिनुभएको छ। धार्मिकतामा जिउनुको लागि सबै थोक दिनुभएको छ। पवित्रतामा जिउनुको निम्ति सबै थोक दिइसक्नु भएको छ। हालेलुया। 2000 वर्ष अगाडि कलवरी क्रुसमा उहाँले रगत बगाइसक्नु भएको छ तपाईँ धार्मिकतामा जिउनको निम्ति। तपाईँ माग्नुको अर्थ चाहिँ नि, प्रभुलाई अझै अझै भन्नुको अर्थ चाहिँ नि, तपाईँको लागि येशू ख्रीष्ट क्रुसमा नमरेको हो। यदि तपाईँको लागि येशू क्रुसमा मरेको हो भने नि तपाईँले भिखारी जस्तो माग्नुहुन्न। आज कतिजनाले येशूलाई नि मारेको, येशू कतिजनाको निम्ति क्रुसमा मरेकै छैन। टेटेलेस्टाइ अघि भने नि उहाँले सिद्धाइसक्नु भएको छ, तपाईँको ऋणलाई माफ गरिसकेको छ। आमेन। भन्नुहोस्, मेरो ऋण माफ गरिसकिएको छ।
शैतानले मेरो विरुद्धमा लगाइदिएको तमुसुकलाई, दासत्वताको हरेक दासत्वताबाट मलाई निकालिसक्नु भएको छ। शत्रुमाथि मलाई विजय दिइसक्नु भएको छ। आमेन। ए मृत्यु तेरो खिल कहाँ भनेर पावलले भन्छ। अब मृत्युले तपाईँलाई राज्य गर्नु पाउँदैन। यहाँ भनेको छ हामीलाई धार्मिकतामा चाहिने आवश्यकता सबै दिइसक्नु छ। आमेन। You have to remember I have my father and he loves me. कान्छो छोरा घर फर्किँदै गर्दाखेरि उसले बाबालाई भन्छ, बाबा मैले तपाईँको विरुद्ध पाप गरेँ, मैले यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, म तपाईँको छोरा हुने योग्यको छैन, दास बनाउनुहोस् भनेको छ। 15 अध्यायको 11 पदतिर हेर्नुहोस्, 13 पदतिर। अनि त्यतिखेर बाबाले भन्छ, नोकरहरूलाई भन्छ, नोकरहरू यसको निम्ति वस्त्र ल्याइदियो, यसको निम्ति औँठी ल्याइदियो, यसको निम्ति जुत्ता ल्याइदियो, यसको निम्ति पाठा मारेर यसलाई भोज दियो। कान्छो छोराले रिपेन्ट गर्दैछ, तर बाबाले चाहिँ नि कान्छो छोरालाई भन्न, अझै भन्न, अझै भन्न, अझै रुन, अझै रु, अझै सिगान झार्न। आज क्रिस्चियनहरूले त्यही बुझ्छ है, पश्चाताप गर्नु चाहिँ सिगान झार्नु, र्याल झार्नु, र्याल झारे, सिगान झारे, भोलिपल्ट फेरि त्यही पाप गर्यो। रिपेन्टेन्स is not है, तपाईँको रिपेन्ट पश्चाताप भनेको सिगान झार्नु होइन, पश्चाताप भनेको गलत कुराबाट युटर्न गरेर नयाँ कुरातिर लम्किनु हो मेरो प्रिय। हालेलुया। बुझ्नुभयो नि? अनि कान्छो छोराले भन्यो, मैले तपाईँको विरुद्ध पाप गरेँ। बाबाले भन्छ यसलाई वस्त्र लगाइदेऊ। जति बेला तपाईँ, किनकि धर्मले पो हुन्छ नि त, आज संसारमा कतिवटा धर्म छैन। धर्मले भन्छ तैँले यो गरिनस्, यो गर, यो गरिनस्, यो गर, अनि मात्र तेरो जीवनमा फलिफाप हुन्छ। येशूले भन्नुहुन्छ तेरो कर्मले होइन, म दिने बुबा भएकोले गर्दा तँलाई मैले दिइसकेको छु। अनि सबै कुरा दिनुभएको छ। दिएको कुरालाई, उहाँले दिएको कुरालाई नि तपाईँ नि मैले के गर्नुपर्छ? रिसिभ गर्नुपर्छ। आज किन यो कुरालाई हामीले बुझेको छैन भने नि हाम्रो हृदयको आँखा चम्किलो भएको छैन। आज किन प्रकाशलाई बुझेको छैनौँ? किन परमेश्वरको वचनलाई बुझेको छैनौँ? यत्रो वर्ष क्रिस्चियन भयो, किनकि हामीले मिक्स गरेको छौँ धर्म र क्रिस्चियनिटीलाई, नयाँ सृष्टि र धर्मलाई मिक्स गरेको छौँ अनि नबुझेको हामीले। त्यही कारणले गर्दा पावलले एफिसीको पत्रमा एफिसीको मण्डललाई यसरी प्रार्थना गर्छ र भन्छ, एफिसी 1:18 भन्छ, हेर्नुहोस्, आज क्रिस्चियनलाई अभिषेकको प्रार्थनाको आवश्यकता छैन। आज क्रिस्चियनलाई ब्रेक थ्रुको प्रार्थनाको आवश्यकता छैन। आज क्रिस्चियनलाई कर्स ब्रेकिङको सेवकाईको आवश्यकता छैन। आज क्रिस्चियनलाई चाहिँ डरलाग्दो हिलिङ क्रुसेडको आवश्यकता छैन। तर आज क्रिस्चियनलाई आवश्यकता छ भने चाहिँ एफिसी 1:18 अनुसार हाम्रो हृदयको आँखा खोलिनु आवश्यकता छ। आमेन। के खोलिन आवश्यकता छ? हृदयको आँखा, समझको आँखा खोलिनु आवश्यकता छ। जबसम्म तपाईँ अनि मेरो हृदयको आँखा र समझको आँखा खोलिँदैन नि परमेश्वरको वचनको प्रतिज्ञालाई हामीले बुझ्न सक्दैनौँ। यहाँनिर एफिसी 1:18 भन्छ, म प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा खोलियोस्, जुन आशाको निम्ति उहाँले हामीलाई बोलाउनु भयो, जुन चाहिँ उहाँको सन्तहरूको महिमित उत्तराधिकारीको सम्पत्ति हो, जो तिमीहरूले जान्न सक। आमेन। यहाँ भन्छ तिमीहरूलाई जुन आशाको निम्ति बोलाइएको छ, जुन उत्तराधिकारीको सम्पत्तिको हकदारहरू तिमीहरू हौ, त्यो कुरालाई जान्न सक्नुको निम्ति चाहिँ तिमीहरूको आँखा खोलिनुपर्छ। हालेलुया। सो प्रभुलाई एउटै कुराको प्रार्थना गर्नुहोस्, प्रभु मेरो हृदयको आँखा खोलिएको होस्, मेरो समझको आँखा खोलिएको होस्, तपाईँले मलाई दिनुभएको स्थानमा म बस्न सकौँ, तपाईँले दिनुभएको स्थानलाई मैले जान्न सकौँ, म तपाईँको छोरा हुँ। अनि मैले भने नयाँ सृष्टिले पाप गर्दैन मेरो प्रिय, किनकि नयाँ सृष्टि नै पापसँग सरोकारै छैन। नयाँ सृष्टिले जहिले धार्मिकताको कुरा गर्छ। आमेन। नयाँ सृष्टिले पवित्रताको कुरा गर्छ। नयाँ सृष्टि भएकोले नि कोट्याउँदैन, पुरानो कुरा मर्यो, पुरानो मनुष्यता मर्यो। अघि हामीले गलातीको पत्र 5 अध्यायको 15 अनुसार नयाँ मनुष्यतालाई धारण गरिसकेको छौँ। गलाती 5:15 पढ्नुभयो, जो चाहिँ नयाँ मनुष्यता अघिबाटै सृष्टि गरिएको छ भनेको छ 5:15। नयाँ मनुष्यता तपाईँको मेरो कर्मले उहाँले बनाउनु हुन्न। तपाईँ अनि मैले प्रार्थना गर्नुभन्दा अगाडि नै, कुनै कुरा गर्नुभन्दा अगाडि नै उहाँले बनाइसक्नु भएको छ। गलाती 5:15 निकाल्नुहोस् त छिटो, सबैभन्दा फर्स्ट स्लाइडमा। I wish you understand this word. होइन, अर्को पद एकछिन, सरी।
एकैछिन, just bear with me. Hallelujah. Okay, एपिसी 4:24, अर्को स्लाइडमा जानुहोस्। हेर्नुहोस्, अनि नयाँ स्वभावलाई धारण गर। Put the new man, नयाँ मानिसलाई धारण गर, जो साँचो धार्मिकता र पवित्रतामा परमेश्वर जस्तो हुनलाई सृष्टि गरिएको छ। हेर्नुहोस्, नयाँ मानिस चाहिँ नि, सुन्नुहोस्, यहाँ हेर्नुहोस् त, प्लिज अन्डरस्ट्यान्ड the tense. टेन्सलाई बुझ्नुहोस् ल। यो टेन्सलाई के भन्छ नेपालीमा? काललाई बुझ्नुहोस्, काललाई। यहाँ के भनेको छ भने परमेश्वर साँचो धार्मिकता र पवित्रतामा परमेश्वर जस्तो हुनलाई सृष्टि गरिसकेको छ। नयाँ मनुष्यता सृष्टि भइसकेको छ। अब त्यो नयाँ मनुष्यतालाई तपाईँले धारण गर्ने हो मेरो प्रिय। आमेन। अनि मैले भन्दै थिएँ, नयाँ सृष्टि भएकोले पाप गर्दैन, नयाँ सृष्टि भएको चाहिँ धार्मिकतातर्फ बढ्छ मेरो प्रिय। मरेको मानिससँग उसको अब ऊ पुरानो जीवनसँग उसको सरोकार छैन। नकोट्याउनुहोस्, हिजो तपाईँले के गर्नुभयो। आज धेरै क्रिस्चियनले कोट्याउँछ 4 वर्ष अगाडिको पाप।